होइन हौ, प्रधानमन्त्रीको चाहिँ सचिवालय भनेर चाहिँ अलि हाइलाइट गर न,
हामीले यो निश्चित
प्रधानमन्त्री ल हेर्नुहोस् त, बालेन्द्र शाह यति बेला राष्ट्र स्वतन्त्र पार्टी, बालेन्द्र शाह दमक नगर समिति अथवा सचिवालय दमक नगरको जे भनौँ,
तिमीले त्यति पनि बोल्नु जान्दैन हौ।
हो, सबै टिम नै छ।
सबै भनौँ होइन।
हामी खुल्ला आह्वान।
मुख्य आहार भनेको चाहिँ बाँदरको शिकार गरेर चाहिँ उहाँहरूले आहार गर्नुहुँदो रहेछ होइन। सुन्दाखेरि अनौठो लाग्यो सुरुमा, तर अनि उहाँले मलाई प्रश्न गर्नुभयो, मुखियाको छोरासँग बात गर्ने एउटा अवसर प्राप्त भयो। अनि तपाईँ मृग खानुहुन्छ, मैले उहाँहरूले बाँदर खानुहुन्छ भन्दा म छक्क परेँ, साँच्चै बाँदर खानुहुन्छ भनेर सोधेँ।
तपाईँलाई थाहा थिएन अहिलेसम्म?
मलाई थाहा थिएन।
राउटे मेलामा छौँ। हामी हजुरहरूलाई प्रत्यक्ष यहाँबाट देखाइरहेका छौँ। यो दृश्य दुर्लभ दृश्य हो। यो राउटेले सामान बेच्दै गरेको दृश्य जहाँ पाए त्यही देखिँदैन।
स्वतन्त्र पार्टीबाट नमस्कार म्याम, सन्चै हुनुहुन्छ?
नमस्ते। एकदम राम्रो छ।
पहिला आउनु भएको थियो कि थिएन यहाँ?
आएको थिएँ।
आउनु भएको थियो।
हजुर,
ए, राउटेहरूसँग चाहिँ प्रत्यक्ष भेट भएको थियो कि थिएन?
भेट चाहिँ भएको छैन।
आज भेट्ने मौका पाउनुभयो, स्वागत छ यहाँहरूलाई है।
हजुर हजुर, हस्, thank you so much.
सम्पूर्ण दर्शक पनि देखिराख्नु भएको छ। र यहाँ दमक नगर सभापति हुनुहुन्छ तीर्थराज लामिछानेज्यू, नमस्कार सर।
नमस्ते हजुर,
आज यहाँ आउनुभयो, पहिला आउनु भएको थियो कि थिएन?
म पहिलोपटक आएको।
पहिलो पटक आउनुभएको थियो।
हजुर, पहिलोपटक आएको।
आज राष्ट्र स्वतन्त्र पार्टीबाट तपाईँहरू दमक नगर समिति नै आउनु भएको छ, नगर सभापति अरू को को आउनु भएको छ?
हजुर, हामी पदाधिकारी सहित यो अलिकति खुल्ला हामीले यो निश्चित
होइन हौ, प्रधानमन्त्रीको चाहिँ सचिवालय भनेर चाहिँ अलि हाइलाइट गर न, तिमीले त्यति पनि बोल्नु जान्दैन हौ।
प्रधानमन्त्री ल हेर्नुहोस् त, बालेन्द्र शाह यति बेला राष्ट्र स्वतन्त्र पार्टी, बालेन्द्र शाह दमक नगर समिति अथवा सचिवालय दमक नगरको जे भनौँ, सबै भनौँ होइन।
हो, सबै टिम नै छ। हामी खुल्ला आह्वान गरेर आएका छौँ।
हजुर
अत्यन्तै खुसी पनि लागेको छ।
हजुर,
यो आन्तरिक पर्यटन प्रवर्धन हाम्रो जरुरी पनि हो, आवश्यकता पनि हो, त्यसैका लागि पनि। र यो हाम्रो एउटा फिरौती घुमौते छ, उल्टो घर अनि घुमन्ते सभ्यता भएका साथीहरू जो नेपाली साथीहरू हुनुहुन्छ उहाँहरूको लवन होइन शैली र उहाँहरूले उत्पादन गरेका हाते औजारबाट प्रयोग भएका र अनि त्यसबाट बनाइएका काठका सामानहरूको उपभोग गर्दै गर्दा कतिको अर्ग्यानिक छ र यसलाई आन्तरिक पर्यटन र प्रवर्धनमा कति सहयोग गर्न सकिन्छ भन्ने उद्देश्य पनि हो।
यो चाहिँ उल्टो घर, उल्टो घर अनि घुमन्ते सभ्यता भएको। हजुर, आज कतिजना भन्नुभयो प्रवीण सर? ठ्याक्कै 20-21 जना होइन?
हामी 20-21 जना छौँ।
ठिक छ। आज चाहिँ संस्थागत तरिकाले एउटा पहिलो चाहिँ उहाँहरू आउनुभएको छ है र देख्न सक्नुहुन्छ यति बेला दमक नगरबाट। सर नमस्कार, आराम हुनुहुन्छ है?
नमस्ते नमस्ते, एकदम आरामै छु सर।
आज विशेष यहाँ कुनै एउटा उद्देश्य पनि होला होइन, के भन्न चाहनुहुन्छ यति बेला चाहिँ आम सर्वसाधारण एउटा चाहिँ अनुसन्धानकर्ता विद्यार्थी शिक्षकहरूको लागि पनि एउटा भेट्ने संस्कृति आदान प्रदान गर्ने एउटा राम्रो अवसर पनि छ। आज राष्ट्र स्वतन्त्र पार्टीबाट हजुरहरू पनि आउनुभएको छ, के भन्न चाहनुहुन्छ?
होइन, अब यसमा यो तपाईँहरूको यो गरेको एउटा यो जुन छ यो चाहिँ एकदम महत्त्वपूर्ण हो। यो लोप हुँदै गएको चिजलाई चाहिँ तपाईँहरूले चाहिँ यसलाई जगाइदिनु भएको छ होइन।
हजुर हजुर
यो चाहिँ अब कस्तो हिसाबले गर्नुभयो होइन, त्यसलाई चाहिँ अब हामीले पनि मूल्याङ्कन गरेर हाम्रो टिमबाट पनि एउटा सबैजना आएको छौँ।
हजुर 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 हजुर, हस् धन्यवाद। र यहाँहरूलाई हामी
यतिखेर हामी यहाँ देखिरहेका छौँ राउटे समुदायका व्यक्तिहरूले स्वयं यहाँ आफूले बनाएका सामानहरू बेचबिखन गरिरहनु भएको छ र यो बिक्रीमा धेरैजनाले खरिद गरेर यहाँ सहयोग गरिरहनु भएको छ। लकी सिटौला जो हुनुहुन्छ यहाँ भात खाने थाल किन्दै हुनुहुन्छ।
नाम
अब यसमा के खानुहुन्छ सबैभन्दा सुरुमा?
यसमा म खाना नै खान्छु।
खाना नै खानुहुन्छ?
पानी राखेर बेलुका भिजाउँछु अनि भोलि बिहानबाट चाहिँ म यसमा खाना खान्छु। मेरो रुटिन चेन्ज भयो।
ल, अरू के के मन पर्यो हजुरलाई यहाँको?
मैले यो मात्र हेरेँ, यही मन पर्यो। अरू चाहिँ के छ?
यहाँ देख्न सक्छौँ हामी स्वयं राउटे समुदायका व्यक्तिहरूले यहाँ सामान बेचिरहनु भएको छ। यतिखेर हामी मिक्लाजुङ वडा नम्बर 3 यो उल्टो घर लाग्दै गरेको राउटे मेलामा छौँ। हामी हजुरहरूलाई प्रत्यक्ष यहाँबाट देखाइरहेका छौँ यो दृश्य जुन एकदमै दुर्लभ दृश्य हो। यो राउटेले सामान बेच्दै गरेको दृश्य जहाँ पाए त्यही देखिँदैन।
प्लास्टिकमा प्लास्टिकको पनि व्यवस्था गर्नुभएको रहेछ उहाँहरूले। यहाँ पूर्वमा आउँदै हुनुहुन्छ, उहाँहरूको समुदायमा पनि धेरै विकास भइसकेको छ होइन। उहाँहरूले एउटा पैसा कमाउनु पर्दो रहेछ, उहाँहरूले चाहिँ एउटा चोटपटक लाग्दा औषधि गर्नुपर्ने रहेछ भन्ने पनि धेरै विकास भइसकेको छ उहाँहरूमा। अनि अब अझै तपाईँलाई लागेको चाहिँ एउटा जरुरी उहाँहरूमा विकास हुनैपर्ने कुरा चाहिँ एउटा के कस्तो विकास भइदिए हुन्थ्यो जस्तो लाग्छ?
मैले अघि यहाँको एकजना भाइ।
भाइलाई सोधेको थिएँ, नवीन भाइलाई, उहाँले भन्दै हुनुहुन्थ्यो एउटा परिवारबाट, एउटा आमा बुवाबाट करिब 10 जना जस्तो सन्तानहरू जन्मिन्छ भन्ने कुरा आयो। यसै पनि हाम्रो देशलाई अब धेरै जनसङ्ख्या चाहिएको छ। राज्यले चाहिँ यस्तो खालको परिवारलाई होइन, सुत्केरी आमालाई र त्यो बच्चा जन्माउने जो परिवार छ उहाँहरूलाई चाहिँ स्वास्थ्य र बालबच्चाको लागि चाहिँ केही न केही चाहिँ गर्यो भने अलिक राम्रो, स्वास्थ्य क्षेत्रमा गर्नुपर्छ केही न केही भन्ने।
स्वास्थ्य क्षेत्रमा चाहिँ गर्नु पर्यो उहाँहरूलाई। त्यही त अहिले यो सोसेक नेपाल जुन चाहिँ उहाँहरूको एनजिओ चलाउँदै हुनुहुन्छ, उहाँहरू मार्फतै पश्चिम पूर्वसम्म चाहिँ राउटे समुदायहरू आउनुभएको छ। उहाँहरूले चाहिँ विशेष गरी स्वास्थ्य क्षेत्रमा नै दुईजना नियुक्ति गरेर उहाँहरूलाई चाहिँ एकदमै स्वास्थ्यमा पनि हेरचाह गरिराख्नु भएको रहेछ, शिक्षामा पनि एकदम गरिराख्नु भएको रहेछ।
यो चाहिँ मलाई थाहा थिएन। यदि त्यसो हो भने त साह्रै राम्रो कुरा हो होइन। उहाँहरूलाई स्वास्थ्य र शिक्षामै हामीले अलिकति जोड गऱ्यौँ भने उहाँहरू हामी जस्तै समुदाय हो होइन, हामी जस्तै मान्छे हो र उहाँहरूले एउटा हाम्रो देशको जसरी सगरमाथा भनेर चिनिन्छ त्यसै राउटे बस्ती, राउटे समुदाय भनेर पनि एउटा छुट्टै पहिचान दिनको लागि उहाँहरूको ठुलो योगदान छ र यसलाई चाहिँ सम्मानका साथ कदर गर्नुपर्छ भन्छु।
त्यही त एकदम धेरै क्षेत्रमा चाहिँ काम गर्नुभएको रहेछ उहाँहरूको संस्थाले चाहिँ। उहाँहरूलाई चाहिँ सुरु सुरुमा भन्नुभयो कठिन थियो, पढाउन पनि पढ्न पनि नमान्ने, तर अहिले हामी तपाईँले यहाँ जो कोहीलाई पनि एउटा पेन र पेपर दिनुभयो भने उहाँहरूले आफ्नो नाम लेख्नुहुन्छ।
साह्रै राम्रो, यही त विकास हो होइन।
उहाँ बिस्तारै विकास हुँदैछ उहाँहरूले।
यसलाई, यो समुदायलाई लोप हुन दिनुहुन्न, यसलाई चाहिँ व्यवस्थित गर्दै लानुपर्छ भन्न चाहन्छु है।
राउटे विशेष मेला लाग्दै गर्दा चाहिँ उहाँहरू पनि आउनुभएको छ यहाँ, उहाँहरूलाई स्वागत पनि गरिएको छ भने। प्रवीण सर नमस्कार।
नमस्कार।
तपाईँ चाहिँ रासपाको चाहिँ दमक नगर सचिव हुनुहुन्छ हाम्रो प्रवीण पाठक सर। अनि तपाईँलाई सर मेला घुम्दै हुनुहुन्थ्यो, यहाँ धान पनि नाच्दै हुनुहुन्थ्यो, कस्तो महसुस भइरहेछ?
होइन, एकदमै रमाइलो महसुस भएको छ। विशेष गरी यस मेलामा चाहिँ एउटा नेपालको घुमन्ते जाति अथवा लोपोन्मुख जाति भनेर चिनिएको राउटे समुदायको पनि उपस्थिति रहेको थियो र उहाँहरूको चाहिँ चालचलनहरू, उहाँहरूको सिपहरू हेर्ने पनि अवसर मिल्यो र उहाँहरूको बारेमा जान्ने बुझ्ने केही अवसर पनि मिल्यो र सोही सिलसिलामा आज यहाँ धान नाच पनि गर्दै हुनुहुँदो रहेछ। हामी चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको दमक नगर समितिबाट करिब हामी 25-30 जनाको यहाँ आज उपस्थिति, हामी चाहिँ आज सामूहिक एउटा यो पर्यटन प्रवर्धन पनि हो, राउटे समुदायहरूको सिपहरू पनि यहाँ प्रस्तुत गरिएको छ, उहाँहरूप्रति एउटा सम्मान पनि हो, उहाँहरूप्रति हामी एउटा कनेक्ट हुने एउटा यो एउटा राम्रो मौका पनि हो होइन भन्ने चाहिँ हामीले सोचेर हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट हामी आयौँ र यहाँ चाहिँ हजारौँको सङ्ख्यामा उपस्थित पनि हुनुहुँदो रहेछ र धान नाच्ने पनि अवसर मिल्यो।
मौका पनि हो।
आज पहिलोचोटि हो जीवनमै मैले पहिलोचोटि धान नाच गर्ने अवसर प्राप्त गरेँ।
धान नाच गर्दै हुनुहुन्थ्यो, तपाईँलाई गाउन पनि आउँछ कि लिपसिङ त गर्दै हुनुहुन्थ्यो? हामीले लिपसिङ त हेरिरहेको थियौँ।
होइन, यो गाउन आउने भन्दा पनि उहाँहरूले चाहिँ एउटा उहाँहरूको भाकामा गाउनु हुँदो रहेछ र त्यसको अन्तिम सेन्टेन्स चाहिँ रिपिट हुँदो रहेछ। अब त्यसलाई चाहिँ गाउने प्रयास चाहिँ गरियो, जाने नजाने, त्यसले चाहिँ एउटा छुट्टै सिक्ने प्रयास गरेको, सिकेको पनि भन्न मिल्दैन, त्यसले एउटा छुट्टै एउटा भित्रबाट एउटा आनन्द एउटा महसुस चाहिँ गराउँदो रहेछ।
सिक्नु चाहिँ भएको विशेष। एकदमै शान्त वातावरण छ अहिले।
हो
ट्याक्कै तपाईँहरू रासपाको चाहिँ सचिवालयबाट एउटा टिम आउनुभएको छ। अघि भर्खरसम्म चाहिँ गर्मी थियो, मलाई पसिनै पसिनै भएको थियो। तपाईँहरूको टिम चाहिँ यो ठाउँमा ट्याक्कै मेलाभित्र प्रवेश गर्ने बित्तिकै टक्क चाहिँ यस्तो शीतल वातावरण भएको छ।
हो हो। अब यो पहाडको फेदीमा होइन एउटा यो लोकेसन पनि अत्यन्तै राम्रो छ, त्यसमा पनि अब यो उल्टो घर नेपालकै पहिलो उल्टो घर हो यो होइन, एउटा फरक कन्सेप्टले यहाँनिर केही संरचनाहरू तयार गरिएको छ। हामीले चाहिँ एउटा आन्तरिक पर्यटन पनि प्रवर्धन गर्नुपर्छ र राउटे समुदाय जो आउनुभयो होइन, एउटा लोपोन्मुख समुदाय हो, तर उहाँहरूको उपस्थितिले आज सिङ्गो हाम्रो झापा मोरङ चाहिँ एउटा रौनक छाएको छ होइन, हजारौँको सङ्ख्यामा यहाँ उपस्थित हुन पाएका छौँ। उहाँहरूको कारणले गर्दाखेरि हामी पनि त एउटा भेट हुने एउटा वातावरण बनेको छ, भाइचारा कायम भएको छ। उहाँहरूसँग पनि हामीले राउटे समुदायसँग पनि केही भलाकुसारी गर्ने अवसर पनि प्राप्त गऱ्यौँ होइन। एउटा लोपोन्मुख जाति, त्यसमा पनि उहाँहरूको आफ्नै परम्परा, आफ्नै रीतिरिवाज, आफ्नै नियम छ। अब त्यो आफ्नै राजा होइन उहाँहरूको मुखिया हुँदो रहेछ।
आफ्नै राजा।
मलाई उहाँहरूको बारेमा जान्नलाई चाहिँ एकदम धेरै उत्सुकता फिल भयो। नेपालभरिमा जम्मा जम्मी 133 जना हुनुहुँदो रहेछ, त्यसमा चाहिँ 3वटा जाति हुनुहुँदो रहेछ, त्यसमा पनि उहाँहरूको अनि प्रत्येक जातिको चाहिँ एउटा एउटा मुखिया हुनुहुँदो रहेछ होइन। अनि उहाँहरूको आफ्नै नियम हुँदो रहेछ, एकदम कडा अनुशासन हुँदो रहेछ। अब ती कुराहरू जान्ने अवसर प्राप्त भयो। अब उहाँहरूको मुख्य आहार भनेको चाहिँ बाँदरको शिकार गरेर चाहिँ उहाँहरूले आहार गर्नुहुँदो रहेछ होइन। सुन्दाखेरि अनौठो लाग्यो सुरुमा, तर अनि उहाँले मलाई प्रश्न गर्नुभयो, मुखियाको छोरासँग बात गर्ने एउटा अवसर प्राप्त भयो। अनि तपाईँ मृग खानुहुन्छ, मैले उहाँहरूले बाँदर खानुहुन्छ भन्दा म छक्क परेँ, साँच्चै बाँदर खानुहुन्छ भनेर सोधेँ।
तपाईँलाई थाहा थिएन अहिलेसम्म?
मलाई थाहा थिएन होइन,
अहिलेसम्म राउटे जातिहरूको चाहिँ बाँदर खानुहुन्छ उहाँहरूले भन्ने थाहा थिएन।
थाहा थिएन। सुन्दाखेरि अनौठो पनि लाग्यो। अनि त्यस पछाडि उहाँले मलाई प्रति प्रश्न गर्नुभयो, तपाईँ मृग खानुहुन्छ भनेर। अब म त शाकाहारी हो, तर मेरो छेउको साथीले चाहिँ खानु हुँदो रहेछ, कुनै समयमा खान्छौँ भन्नुभयो। अब फेरि त्यो चिज चाहिँ उहाँहरूलाई अनौठो लाग्यो, उहाँहरूले कहिले मृग खानु हुँदैन रहेछ होइन भनेको। यसरी चाहिँ आफ्नो आफ्नो एउटा छ। तर अब उहाँहरूको चाहिँ एउटा यो लोपोन्मुख जाति पनि र अल्पसङ्ख्यक पनि हो, उहाँहरूको चाहिँ संरक्षण प्रवर्धन गर्नु अति आवश्यक छ। उहाँहरूको कति राम्रो सिप रहेछ होइन। अब यो सिपले पनि आज एउटा बजार पाएको छ नै भनौँ होला।
हिजो मेला।
निस्किनु भयो उहाँहरू? आमा निस्किनु भएन उहाँहरू? राउटेले लान्छ नै बाबु।
छोडी।